म तपाईँलाई यो वाचा गर्दछु, तपाईँले मैले भन्दा पनि चर्को आवाजमा युगौँदेखि भाषणहरू सुन्दै आउनुभएको छ। आज यो दिन मलाई बोल्ने दिनुहोला, तर म जब चुनावमा जानेछु म तपाईँलाई यो देशको नक्सा देखाउँछु र म भन्छु मैले देखेको देश यो हो, यो हो मेरो सपनाको देश। म तपाईँलाई नक्सा नदेखाइकन गएँ भने मलाई रिजेक्ट गर्नुहोला, नदिनुहोला भोट। फेसबुकको लाइकलाई भोटमा कन्भर्ट गर्नको निमित्त तपाईँलाई विश्वास दिलाउनुपर्छ। मैले टेलिभिजनको पर्दामा बोल्दाखेरि सामान्य कुरा थियो, प्रश्न सोध्ने सजिलो काम छोडेर जवाफ दिने गाह्रो कामको लागि आएको छु। मलाई विश्वास छ त्यो काम जसरी प्रश्न सोध्ने सजिलो काम थियो त्योभन्दा सजिलोसँग म सम्पन्न गर्नेछु। त्यो विश्वास, त्यो आँट, त्यो अठोटसहित म यहाँहरू समक्ष आएको छु। राज्यका निकायहरू निकममा भइरहँदा पनि टेलिभिजनमा बसेर चिच्याउँदा चिच्याउँदा मेरो घोक्रो सुकिसकेको थियो, तर म हारेको थिइनँ। मलाई थाहा छ लामो समयदेखि धेरै शुभचिन्तकहरूले राजनीतिको यात्रातर्फ लाग्नको निमित्त मलाई प्रेरणा दिइरहनु भएको थियो, तर खबरदारी गर्ने एउटा ठाउँमा पुगेर खबरदारी गर्दा सुनाउन सकिन्छ होला भन्ने मैले विश्वास लिएको थिएँ। तर त्यो विश्वास मरेको त छैन, तर धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ जसले त्यो विश्वासलाई दिगो बनाइरहनु भएको छ। हामीले जहिले पनि बेकारमा सरकारी अड्डाहरूमा झन्झट भोग्नुपर्ने अवस्था आएको छ। यहाँ ठुला ठुला आयोजना, ठुला ठुला योजना र ठुला ठुला सपनाको कुरा छोडिदिउँ हजुर। बिचौलिया रहित सरकारी अड्डा र ढिलासुस्ती नभइकन काम गरेर कसैलाई नचिनिकन जान पाए पनि आम मान्छेको जीवन सही हुन्थ्यो। यी सामान्य मुद्दाहरूमा कसैको ध्यान गएन।